दुई मुटुको साथ जुनीभरि छोड।
तपाईँले यो गीत मात्र पहिलो हो कि अरू चिज पनि पहिलो केही कुराको रिमेम्बर त्यस्तो सम्झना लायक केही छन् अरू?
छैन, अरू त्यस्तो केही पनि छैन।
तपाईँको भिडियो, तपाईँको गीत जो केपी बाले सेयर गर्नुभयो, तपाईँ चाहिँ पर्सनल रूपमा चाहिँ केपी बालाई यो विषयमा के भन्नुहुन्छ?
साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन तिमीले मानेनौ। मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु केपी बाले चाहिँ हैन, मेरो मात्र नभइकन नेपाली गीत सङ्गीतमा सबै कलाकारहरूलाई हैन माया गरेर त्यसै गरी चाहिँ उहाँले चाहिँ गीतहरू सेयर गरिदिने हामीलाई मोटिभेट हुन्छ क्या। अझ
अहिलेसम्म कतिवटा गीत गाउनुभयो होला तपाईँले अनुमानित?
लगभग चाहिँ 200-300 पुग्यो होला।
200-300 पुगिसक्यो है।
मेरै घरको छेउछाउ धाइरहने, कुट्टु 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 मुट्टु खाइरहने, तिम्रो माया मेरो मनमा बढ्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन। जस्तो परिवेश थियो भने त त्यतिखेर पनि अब केही थिएन। गीत सुन्नको लागि मोबाइलबाट रिङ ब्याक टोन गर्नु पर्थ्यो होइन। अहिले जस्तो युट्युबको जमाना थिएन नि त त्यतिखेर, सिडी प्ले गरेर सुन्न पर्थ्यो। अनि भाट भटेनी के साह्रै राम्रो हौ 40 काटेनी। केही लोप हुँदै गइरहेको गीत सङ्गीतहरूलाई हजुरले फेरि बेउताउनु भयो, हजुरहरूले यो देख्दाखेरि खुसी लाग्छ भनेर धेरैजनाले प्रतिक्रिया पनि दिनुभएको छ। अनि भिनाजुको चाहिँ मैले अगाडि पनि एउटा काठे गीत गाइसकेको छु के, त्यो गीतको चाहिँ सुटिङ पनि भइसकेको छ।
ए
त्यसमा चाहिँ म, राजेश ढकाल भिनाजु अनि त्यस पछाडि प्रतिमा अर्याल दिजु, हामी अहिले जुन छौँ नि काठे गीतमा, हामी उहाँहरूकै हाम्रै टिमले चाहिँ अलरेडी नै हामीले काठे गीत पनि गाइसकेका थियौँ कि।
हजुर। दर्शकवृन्द, तपाईँहरू आज स्वरकी धनी सरू गौतमसँग हुनुहुन्छ। हामीले यहाँभन्दा अगाडि पनि उहाँका मिठा स्वरका गुन्जनहरू हाम्रा मिडियाहरू मार्फत तपाईँहरूलाई पस्किरहेका थियौँ, पस्केका पनि थियौँ। र फेरि आज हामी सरू गौतमसँग चाहिँ उहाँको मिठो स्वरसहित तपाईँहरूमा आज आएका छौँ। सर्वप्रथम त सरुजी तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुरलाई?
एकदम ठिक छ। अहिले यो मौसम भनेको असारको महिनाको मौसम होइन, विशेष गरी यो महिनामा चाहिँ रोपाइ हुन्छ।
हजुर हजुर
तपाईँको एउटा गीत जो असारे गीत हो त्यो खुब भाइरल भएको देखिन्छ होइन, थोरै त्यो गीतबाट हामी सुरु गरौँ न कार्यक्रम, त्यो असारे गीतबाट सुरु गरौँ।
हजुर। सुनाउनु, लिरिक्स याद छैन, हेरेर भन्छु ल।
थोरै जति सकिन्छ हेरेर भन्नुहोस्। अर्को गीत
मिलिगयो कुरा विश्वास गर पुरा, मर्दा चुर्कै साथ देऊ परदेशी से पाघा।
विशेष गरी यो चाहिँ तपाईँको पूर्वी क्षेत्रतिर होइन,
पूर्वी भन्दा पनि हाम्रो काँठ क्षेत्र भयो, मेरो घर पनि अब काँठ क्षेत्र काभ्रे पलाञ्चोक हो होइन।
काँठ क्षेत्रमा चाहिँ
अनि त्यताको भएर चाहिँ मैले फर्स्ट टाइम गाएको हो यो असारे गीत चाहिँ होइन। आदरणीय चर्चित गायक हुनुहुन्छ मेरो आदरणीय भिनाजु पनि हुनुहुन्छ राजेश ढकाल, उहाँलाई सम्झिन चाहन्छु। अनि यो गीतमा चाहिँ उहाँकै शब्द, उहाँकै सङ्गीत अनि आवाज पनि उहाँको छ मेलबाट, र फिमेलबाट चाहिँ अहिलेको चर्चित गायिका हुनुहुन्छ प्रतिमा अर्याल दिजु, उहाँको पनि आवाज रहेको छ यो गीतमा।
हजुर हजुर।
अनि मैले पनि गाएको छु। अनि यसमा चाहिँ अब जे होस् दर्शकहरूले राम्रो नै रेस्पोन्स दिनुभएको छ। मन पर
तर रिलिज चाहिँ भइसकेको अवस्था छैन।
पर्सनली त केपी बासँग मेरो यसरी भेटघाट भएको पनि छैन, म उहाँलाई पर्सनल रूपमा हुन्छ नि यसरी हाम्रो भेटघाट भएको पनि छैन। अब उहाँलाई मन पर्यो होला, मलाई पनि खासै विश्वास चाहिँ लागेको थिएन केपी बाले यसरी सेयर गर्नुभएछ भन्दा न उहाँको फेक आइडीबाट चाहिँ हो कि भन्ने गर्दाखेरि उहाँ हेर्दाखेरि भेरिफाई नै थियो कि एकाउन्ट। अनि कतिपयको कुराहरू सुन्दाखेरि चाहिँ उहाँले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, अब धेरै कुराहरू पोस्ट गरी पनि राख्नु भएको हुन्छ नि त उहाँले, टिकटकदेखिबाट लिएर सबै चाहिँ सामाजिक सञ्जालमा पनि उहाँ एकदमै एक्टिभ पनि देखिनुहुन्छ होइन। त्यो भएको भएर चाहिँ सबैजनाले चाहिँ केपी बाले नै गर्नुभएको हो भन्ने कुरा चाहिँ बुझेको छु मैले। अब त्यो कुरा कतिसम्म सत्य हो त्यो मलाई पनि थाहा छैन।
हामीले सुने अनुसार पनि केपी बा चाहिँ अब नेकपा एमालेका अध्यक्ष, श्रद्धेय अध्यक्ष चाहिँ सङ्गीतलाई औधी माया गर्नुहुन्छ रे है, सुनेको हामीले पनि।
हजुर हजुर हजुर, मैले पनि सुनेको त्यही हो।
तसर्थ उहाँले हामीले बेला बखतमा उहाँले चाहिँ गिटार बजाएको, मादल बजाएको, टिकटकमा पनि उहाँ चाहिँ सङ्गीतमा एक्टिभ भएको देखिनुहुन्छ।
हजुर, टिकटकमा पनि एक्टिभ भएको देखिरहेको छौँ नि त। त्यो भएको हिसाबले चाहिँ उहाँले सेयर गर्नुभयो जस्तो लाग्छ मलाई, उहाँ आफैले नै सेयर गर्नुभयो जस्तो लाग्छ।
असारे गीत, त्यो पनि असारको महिनामा होइन, यति राम्रो मान्छेले गाएर चाहिँ एकदम तपाईँको चाहिँ भाइरल भएको अवस्थामा चाहिँ उहाँ चाहिँ फेरि सामाजिक सञ्जालमा चाहिँ अपडेट हुनुहुन्छ, देख्नुभयो र मन पऱ्यो सेयर गर्यो होला सायद।
हजुर हजुर, सायद त्यही होला, देखेर
यो तपाईँको भिडियो, तपाईँको गीत जो केपी बाले सेयर गर्नुभयो, तपाईँ चाहिँ पर्सनली रूपमा चाहिँ केपी बालाई यो विषयमा के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी बाले चाहिँ होइन मेरो मात्र नभइकन नेपाली गीत सङ्गीतमा सबै कलाकारहरूलाई होइन माया गरेर त्यसै गरी चाहिँ उहाँले चाहिँ गीतहरू सेयर गरिदिने, हामीलाई मोटिभेट हुन्छ क्या, अझै हौसला बढ्छ, अझै खुसी लाग्छ, अझै केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
केपी
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले। मैले सोचेको पनि थिइनँ, हाम्रो यो गीत चाहिँ ट्रेनिङमा पनि आएको थियो होइन, अब सोचे पनि थिएन ट्रेनिङमा आउँछ भनेर, ट्रेनिङमा पनि आयो। प्लस केपी बाले पनि सेयर गर्नुभयो, उहाँलाई यहाँदेखि नै एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँलाई एउटा अर्को कुरा थाहा छ, केपी बा हिरोको रोल पनि खेल्दै हुनुहुन्छ नि एउटा फिल्ममा, मुभी पनि खेल्दै हुनुहुन्छ।
ए हो र, मुभी पनि खेल्दै हुनुहुन्छ, उहाँको मुभीलाई पनि best wishes, best of luck भन्न चाहन्छु।
हस्, अनि तपाईँको यो जो असारे गीतमै बढी फोकस गरौँ सुरुमा हामी होइन, त्यसपछि अरू गीतमा पनि जाउँला।
हजुर
यो गीत जो अहिले ट्रेन्डिङमा छ होइन, अलि चर्चित नै छ यो गीत, यो गीतको चाहिँ खासमा तपाईँको चाहिँ तपाईँलाई चाहिँ अफर कसरी आयो होइन, तपाईँ यसलाई चाहिँ नै चुज गर्नुको जो रचयिता हुन् गीतको होइन, उहाँले चाहिँ तपाईँलाई नै चाहिँ चयन गर्नुको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यस्तो हो, अब मैले अलरेडी पनि भनिसकेँ, यसमा चाहिँ गायक चाहिँ मेरो भिनाजु हुनुहुन्छ कि, मेरो आफ्नै भिनाजु हुनुहुन्छ राजेश ढकाल।
भिनाजु भएकै कारणले चाहिँ तपाईँले अफर पाउनु भयो कि अरू केही कारण पनि हुन्छ?
यस्तो हो, यस्तो हो। अनि भिनाजुको चाहिँ मैले अगाडि पनि एउटा काठे गीत गाइसकेको छु कि, त्यो गीतको चाहिँ सुटिङ पनि भइसकेको छ।
ए
त्यसमा चाहिँ म, राजेश ढकाल भिनाजु, अनि त्यस पछाडि प्रतिमा अर्याल दिजु, हामी अहिले जुन छौँ नि काठे गीतमा, हामी उहाँहरूकै, हाम्रै टिमले चाहिँ अलरेडी नै हामीले काठे गीत पनि गाइसकेका थियौँ कि।
हजुर हजुर।
अनि यही टिम मिलेर चाहिँ एउटा असारे गीत पनि गाउँ न त भन्ने कुरा गर्नुभयो। अनि कुरा गर्दाखेरि अब हाम्रो भेगतिर चल्ने भनेको चाहिँ यस्तै गीत हो। मैले पनि म सानो हुँदाखेरि मम्मीहरूले गाउनुहुन्थ्यो कि असारे गीत, त्यस्तै सुनेर हुर्केको मान्छे भिनाजुले सुनाउनु भयो, राम्रो लाग्यो, ल नानी गाउँ न त हामी तिनजना मिलेर भनेर भन्ने कुरा गरिसके पछाडि सुने, राम्रो लाग्यो। राम्रो लागिसकेपछि अनि गायौँ, गाइसकेपछि भिडियो भयो, भिडियोमा म आफै पनि छु होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब दर्शकहरूले
अहिले पुराना संस्कृतिहरू, पुराना लोकभाकाहरू हराएर चाहिँ लोप हुने अवस्थामा पुगेको छ होइन हाम्रो नेपालमा।
हजुर हजुर
विशेष गरी तपाईँको अहिलेको जुन पश्चिमा सङ्गीतले चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ तपाईँको चाहिँ नयाँ जेनेरेसनमाथि हाबी गरेको छ।
हजुर,
यो अवस्थामा पश्चिमा सङ्गीतले चाहिँ प्रभाव जमाइरहेको अवस्थामा तपाईँले चाहिँ जुन गीत गाउनुभयो होइन, असारे गीत, हाम्रै नेपालको गाउँमा असारमा रोप्दाखेरि गाउने एउटा चाहिँ पुरा धान रोप्दाखेरि गाउने गीत, यसले चाहिँ संस्कृतिलाई कतिको महत्त्वपूर्ण मतलब चाहिँ टेवा पुर्याउँछ होला त, के लाग्छ तपाईँलाई खास?
धान रोप्दाखेरि गाउने गीत, हजुर, टेवा पुऱ्याउँछ नि, यो त हाम्रो संस्कृति हो नि त होइन। हामीले चाहिँ अब कतिपयहरूले कमेन्ट पनि गरिराख्नु भएको छ कि लोप हुँदै गइरहेको गीत सङ्गीतहरूलाई हजुरले फेरि बेउताउनु भयो, हजुरहरूले यो देख्दाखेरि खुसी लाग्छ भनेर धेरैजनाले प्रतिक्रिया पनि दिनुभएको छ। अनि त्यो देख्दाखेरि खुसी लाग्छ। अब आफ्नो लोक संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, जतिसुकै विकसित हुँदै गयो भने पनि आफ्नो लोक संस्कृति चाहिँ भुल्नु हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले यहाँभन्दा अगाडि नै भन्नुभयो एउटा अर्को काँठे गीत पनि हामीले गाइसकेका थियौँ, त्यो काँठे गीत थोरै गुनगुनाइदिनुहोस् न,
गाइसकेका छौँ, रिलिजै भएन।
थोरै गुनगुनाउन मिल्दैन?
भाट भटेनी के साह्रै राम्रो हौ 40 कटेनी, यही बोलको छ।
वा दामी रहेछ यो।
यो चाहिँ 40 कटेहरूको स्पेसली कस्तो छ भने 40 वर्ष कटेकाहरू हुन्छन् नि, 40, अब यो भिडियोको थिम चाहिँ कलेज पढ्ने साथी के अरे स्कुल पढ्ने साथीहरू हुन्छ नि, उहाँहरू चाहिँ 20 वर्षपछि भेट भएको हुन्छ। 20 वर्षमा चाहिँ उहाँहरू 40 वर्ष क्रस भइसकेका हुनुहुन्छ। 40 वर्ष क्रस भइसकेपछि एक्कासी उहाँहरूको भेट हुन्छ क्या होइन।
हजुर,
भेट भइसकेपछि दुईजनाले एकअर्कालाई के साह्रो राम्रो, 40 कटेपछि पनि कति राम्रो भन्ने एउटा चाहिँ वर्णन गरिएको छ क्या यो गीत मार्फत चाहिँ।
त्यो हाम्रो भनाइ पनि छ नि, मान्छेलाई चाहिँ वैँस चाहिँ दुईचोटि आउँछ, एउटा 17-18 वर्षको उमेरमा, एउटा 40 कटेर 50 वर्षको बिचमा चाहिँ दुईचोटि पैसा आउँछ भन्ने त्यो यसलाई यो गीतलाई त्यसरी लिन खोज्नु भएको छ।
सायद होला, त्यही भएर नै गीतलाई पनि त्यसरी नै लेख्नु भएको छ। हजुर हजुर, त्यसरी नै बनाइएको छ।
ओके, मिठो छ, अलिक थोरै सुने पनि मिठो लाग्यो होइन।
अब रिलिज भएपछि फेरि इन्टरभ्यू।
तपाईँको यो गीतको सफलताको हामी अहिलेदेखि अग्रिम शुभकामना दिन चाहन्छौँ।
हस् धन्यवाद, हस् thank you so much.
यसै गरी तपाईँले चाहिँ यहाँभन्दा अगाडि यो सायद साइला मेरो साइला भन्ने गीत पनि तपाईँकै गीत होला होइन।
हजुर
अनि त्यसपछि यो अपार माया भन्ने त चर्चित गीत नै भइहाल्यो, नरेन्द्र प्यासीसँगको गीत होइन, तपाईँको चाहिँ तिम्रो र मेरो भन्ने एउटा, अनि हिमाल हल्लाउन सक्छु भन्ने पनि तपाईँकै गीत हुनसक्छ होइन हो भने यो थुप्रै गीत तपाईँले गाइसक्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ सबभन्दा अहिलेसम्म तपाईँले गाएका गीतहरूमध्येमा उत्कृष्ट लागेको शब्द, हरेक कुराहरू लय उत्कृष्ट लागेको गीत एउटा गुनगुनाइदिनुहोस् न।
अब यस्तो हो, अब आफूले गाएको गीतहरू त सबै नै राम्रो लाग्छ होइन, आफूले जन्माएको सन्तान कुन चाहिँको माया लाग्दैन र, तैपनि उत्कृष्ट लाग्ने चाहिँ मलाई मेरो पहिलो गीत भएर नै होला, अपार माया नै मलाई उत्कृष्ट लाग्छ।
त्यतिमध्येमा नै उत्कृष्ट गाइदिनुहोस् थोरै।
अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छोड्दैन। ओ मेरो प्रियतम तिम्रै भरमा परुला, तिमीलाई धेरै माया गरौला।
वा दामी छ होइन। यसको स्वरै तपाईँको चाहिँ एउटा हुन्छ नि, यो स्वर नै तपाईँको कस्तो भन्दाखेरि यसका शब्दहरू नै कस्ता छन् भन्दाखेरि जति मन्त्रमुग्ध बनाउने खालका होइन, एकदम तपाईँको चाहिँ गहिरो चाहिँ ध्यानमा डुबाउने टाइपका शब्दहरू छन्।
मैले गीत त धेरै नै गाएँ, तैपनि मलाई यो मेरो पहिलो गीत भएर पनि अलिक बढी माया लागेको पनि होला होइन। प्लस यसको शब्द भयो, सङ्गीत भयो, अनि मैले आफैले गाएको पनि मलाई आफूलाई मनपर्छ के।
माया लागेर मात्र भन्दा पनि राम्रो पनि छ नि।
बरु अहिले गाएको कतिपय गीतहरू चित्त बुझ्दैन होइन, तर यो गीतमा चाहिँ मैले न्याय गरेरै गाएको छु जस्तो लाग्छ क्या मलाई।
तपाईँले पहिलो गीत भन्नुभयो होइन, नरेन्द्र प्यासी त्यति बेला चर्चित भइसकेका थियो होला नि सायद होइन, उहाँ चर्चित।
हजुर, धेरै चर्चित नै उहाँ त अब म जन्मेको पनि थिइनँ होला के।
तर तपाईँ एउटा नयाँ कलाकार, नयाँ गायिका, त्यसैमाथि पनि नरेन्द्र प्यासीसँग गाउनुपर्ने यस्तो अफर, यस्तो सुनौलो अफर चाहिँ तपाईँलाई कहाँबाट आएको खासमा?
यस्तो भयो, यो गीतको गीतकार सङ्गीतकार हुनुहुन्छ किरण बाबु पुन, अहिले उहाँ राष्ट्रिय नाचघरको GM पनि हुनुहुन्छ होइन, उहाँलाई पनि सम्झिन चाहन्छु।
एकदम चर्चित हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ लोकदोहोरीहरू लेख्ने हुनुहुन्थ्यो त्यतिखेर। अनि ललित कलामा पढ्थेँ म होइन, त्यही पढ्ने क्रममा दाइसँग भेट भएको थियो। अनि उहाँले चाहिँ मेरो आवाज सुनिसकेपछि मैले तिम्रो लागि एउटा आधुनिक गीत बनाइदिन्छु बहिनी भन्नुभएको थियो कि।
हजुर।
अनि आधुनिक गीत बनाइदिन्छु भनेर अनि उहाँले यो अपार माया भन्ने उहाँको पनि सायद आधुनिक गीत फर्स्ट नै होला, अपार माया। अनि किरण बाबु पुन उहाँले शब्द सङ्गीत गर्नुभयो।
किरण बाबु पुनको।
अनि नरेन्द्र प्यासीले गाउने मेलबाट भन्नुभयो। मैले चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। म भर्खर भर्खर काठमाडौँ आएको पनि त्यस्तै लगभग 1-1.5 वर्ष भएको थियो होला त्यतिखेर आएर म पढिरहेको थिएँ ललित कलामा। अनि दाइले त्यो भन्नुभयो अनि प्र्याक्टिस गराउनु भयो मलाई होइन, अनि प्र्याक्टिस गराउनु भयो। अनि स्टुडियो गयौँ अनि नरेन्द्र दाइले आएर गाइसक्नु भएको थियो। अब उहाँ त धेरै वरिष्ठ मान्छे भन्छु म त जन्मेको पनि थिइनँ होला उहाँ होइन, सुपरहिट गायक हुँदाखेरि उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
एकदम चर्चित गायक हुनुहुन्छ।
अनि गीत गाएँ, त्यसपछि सबैले मन पराउनु भयो। यसमा चाहिँ अब हाम्रो अहिलेको चर्चित मोडल हुनुहुन्छ सनम कठायत दाई, उहाँलाई पनि सम्झिन चाहन्छु होइन। हाम्रो सम्पूर्ण टिम जति पनि टिमहरू हुनुहुन्छ म सबैको नाम बिर्सेँ होला, सबैजनालाई यहाँबाट नै एकदमै धेरै सम्झिन चाहन्छु, धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो गीतले तपाईँको गायन क्षेत्रमा कतिको ब्याकअप मतलब पैदा गर्यो, त्यसले चाहिँ माथि ल्याउने कुरामा पुसअप कतिको गर्यो त्यसले?
त्यो गीत गाए पछाडि मलाई दुई चारवटा गीतहरू गाउने फेरि अवसरहरू मिलेको थियो। बिस्तारै त्यहाँबाट नै त सुरु भयो मेरो सङ्गीत यात्रा। त्यसपछि
पहिलो गीत त्यसैमाथि पनि चर्चित गीत भइसकेपछि स्वाभाविक रूपमा त्यसले केही न केही
यस्तो चर्चित भन्दा नि अहिलेको जस्तो परिवेश थियो भने त त्यतिखेर पनि अब केही थिएन। गीत सुन्नको लागि मोबाइलबाट रिङ ब्याकटोन गर्नु पर्थ्यो होइन। अहिले जस्तो युट्युबको जमाना थिएन नि त त्यतिखेर, सिडी प्ले गरेर सुन्न पर्थ्यो। अनि अब मोबाइल गीत सुन्नकै लागि कतिखेर चाहिँ आफ्नो प्रोमोहरू आउँछ भनेर टिभीमा हेरेर बस्नुपर्ने अवस्था थियो। त्यतिखेर माहौलै छुट्टै थियो नि त, अहिलेको जस्तो थिएन।
छुट्टै थियो। अहिलेको जस्तो चाहिँ
अहिलेको जस्तो थियो अब सबै टेक्नोलोजीहरू सबै थियो भने यतिखेर हो भने चाहिँ त्यो गीतले चाहिँ सुपर डुपर हिट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
सुपर
त्यतिखेर पनि त्यस्तो अवस्था हुँदा पनि जे होस् जनताले त मन पराएको गीत हो नि त, त्यो हजुरहरूलाई पनि थाहा भएको कुरा हो होइन।
एकदमै 100% त्यो हो।
तर त्यति बेला चाहिँ टेक्नोलोजी अथवा सामाजिक सञ्जालमा पनि यति तपाईँको चाहिँ नभइसकेको अवस्था।
सामाजिक सञ्जाल हजुर
अब रिङटोनैको लागि तपाईँले भन्नुभयो, हामी त्यो अवस्थामा गुज्रेर आएको हो होइन, पसलमा गएर किनेर रिङटोन हाल्नु पर्थ्यो गीतहरू होइन, सिआरबिटी के के गरेर पिआरबिटी भन्ने हुन्थ्यो होइन।
पर्थ्यो पर्थ्यो एकदमै। सिआरबिटी पिआरबिटी भन्ने हुन्थ्यो नि,
त्यो समय चाहिँ अब समय त्यो समय अहिले भइदिएको भए यस्तो चाहिँ सामाजिक सञ्जालको चाहिँ
बेग्लै थियो। योभन्दा अझ जति बेला त्यति त्यो गीतलाई रुचाइएको थियो। अब सबैजनासँग त सम्भव हुँदैन नि त, सबैजनाको घरमा टिभी पनि हुन्थेन होइन। अब अहिले पनि अझ कति विकट ठाउँहरूमा त अझै गाह्रो नै छ, कतिपयको घरमा टिभी नै छैन, हो कि होइन भन्नु न। अनि त्यतिखेर त अब अलिकति, अब अहिले त सबैजनाको गाउँ गाउँमा पनि सबै बुढाबुढीको हातमा पनि अहिले मोबाइल हुन्छ, मोबाइलबाट त सबै कुराहरू थाहा हुने हो नि। अहिलेको जस्तो परिवेश थियो भने गीतलाई अझ अझ धेरै माथि स्थान पाउँथ्यो जस्तो लाग्छ मलाई।
अहिले चाहिँ के छ भन्दाखेरि एउटा चलन पनि चलेको छ नि, पुराना गीतहरूलाई चाहिँ अलि रिमिक्स टाइपमा चाहिँ त्यसलाई मोडिफाई गरेर अहिलेको आधुनिक तपाईँको चाहिँ मतलब म्युजिकहरू त्यसलाई मिक्स गरेर यसैलाई के सोच्नु भएको छ यो विषयमा?
भनिराख्नु भएको छ, यही गीतलाई पनि रिमेक गर्नु भनेर भन्ने कुरा गर्नुभएको छ। अब यो चाहिँ एकचोटि टिमसँग कुरा गर्नुपर्छ।
एउटा मौका पनि त हो नि होइन। त्यो बेलाको चाहिँ हाम्रो मतलब चाहिँ ग्लोबलाइजेसनको स्थिति र अहिलेको ग्लोबलाइजेसनको स्थिति धेरै फरक छ।
हजुर,
अहिले त्यो गीत फेरि अलिक थोरै मोडिफाई गरेर निकाल्दाखेरि तपाईँको चाहिँ केही राम्रो हुन्छ कि अझै?
धेरैजनाले भन्नुभएको छ, अब एकचोटि त्यो टिमसँग बसेर कुरा गर्ने सोच छ मेरो पनि।
त्यसै गरी यो अब एउटा गीत गाइदिउँ नि त फेरि, यो अब तपाईँको चाहिँ यो कुनै एउटा जस्तो यो साइला मेरो साइला भन्ने गीतै गाइदिउँ न एकछिन,
त्यो त पुरानो गीत हो नि, अब पुरानो पुरानो त नगाउनु, नयाँ नयाँ गाउने।
ल्याउनु पऱ्यो नि त बिच सामाजिक सञ्जालमा त पुराना गीतहरू पनि फेरि रिमाइन्ड त गराइराख्नु पऱ्यो नि त श्रोताहरूलाई होइन।
साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन तिमीले मानेनौ, साइला मेरो साइला चाँडै फर्की आउन।
दामी छ त होइन। हामीले अब तपाईँको चाहिँ अब यसरी चाहिँ श्रोताबिच तपाईँका पुराना गीतहरू पनि आइरह्यो भने फेरि तपाईँको चाहिँ एउटा खालको चाहिँ रिमाइन्ड हुन्छ होइन, श्रोताहरूले पनि फेरि तपाईँलाई फेरि सम्झिरहन्छ नि हरेक कुराहरूले।
हजुर हजुर,
अहिलेसम्म कतिवटा गीत गाउनुभयो होला तपाईँले अनुमानित?
लगभग 200-300 पुग्यो होला।
200-300 पुगिसक्यो है। सबै गीतहरूको लिरिक्स, सबै गीतहरूको लय अथवा शब्दहरू तपाईँलाई कण्ठ हुन्छ?
सबै खालको गीतहरू गाउँछु। अब आफ्नै गाएको गीतहरू कुनै कुनै कण्ठ हुन्छ, कुनै कुनै कण्ठ हुँदैन। यो अहिले असारे गीत याद थिएन, मोबाइलबाट हेरेर भने। अब कुनै चाहिँ पुरानो भयो भने नि, अब यो अपार माया कहिले पनि भुल्न सक्दिनँ, पहिलो गीत पुरानो हो, सबैभन्दा फर्स्ट गीत भयो भने उसको सबै आउँछ लिरिक्सहरू।
पहिलो गीत भए पनि, सबैभन्दा पुरानो भए पनि होइन।
यस्तो हुन्छ लिरिक्सहरू कुनैको याद हुन्छ, कुनै कुनैको चाहिँ याद हुँदैन।
हरेक पहिलो कुराको चाहिँ मान्छेलाई चाहिँ महत्त्व हुन्छ भन्छन् होइन। तपाईँले यो गीत मात्र पहिलो हो कि अरू चिज पनि पहिलो केही कुराको रिमेम्बर त्यस्तो सम्झना लायक केही छन् अरू?
छैन, अरू त्यस्तो केही पनि छैन।
अरू त्यस्तो छैन है।
छैन छैन, त्यसमा नो डाउट।
यति भन्ने चाहिँ हामीले बुझ्यौँ होइन। ओके, तपाईँको चाहिँ अर्को कुनै एउटा चर्चित गीत गाइदिउँ न।
मेरै घरको छेउछाउ धाइरहने, कुट्टु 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 मुट्टु खाइरहने, तिम्रो माया मेरो मनमा बढ्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन। यो चाहिँ कुटु कुटु हो। कुटु कुटु वान चाहिँ हाम्रो नवीन रावलजी र मेरो आवाजमा रहेको थियो, उहाँकै शब्द सङ्गीत उहाँकै थियो। अनि अब यसको 2 पनि बन्दैछ। यसलाई चाहिँ हाम्रो कार्टुन क्रुको मेम्बरहरूले गर्नुभएको थियो, सरोज भाइ, आसमा बहिनीहरूले होइन।
यस्तो चर्चित त्यो गीत सरोज अधिकारीहरू, आसमाहरूको होइन, यसमा डान्स तिनीहरूले गरेको सायद।
यो गीत हजुर हजुर उहाँ हजुर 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 हजुर। अब यसको 2 आउँदैछ। यसको लगभग अडियोको काम सकिसकेको छ, अब भिडियोको चाहिँ तयारी हुँदैछ भनौँ न।
टु आउँदैछ यसको पनि। त्यसको मतलब गीत तयार भइसक्यो, आउने थोरै गाउन मिल्छ?
गीत तयार भइसक्यो, अहिले गाउन मिल्दैन, नगाउनु भन्नुभएको छ।
मिल्दैन है। ओके ओके, त्यो अब रिलिज हुनुभन्दा अगाडि गाउन पनि मिल्दैन।
रिलिज भएपछि म फेरि हजुरहरूसँग जोडिहाल्छु नि।
त्यो त अब ठिक छ, त्यो त हामी जोडिहाल्नु, तपाईँ हामीसँग जोडिने कुरा त्यो भइहाल्यो। भनेपछि ए एउटा अर्को गीत छ नि तपाईँको चाहिँ यो चम्चा प्लेट बदाम काजुवाला गीतहरू, यो त चर्चित गीत होइन, थोरै यो पनि गाइदिउँ न।
यसमा पनि शब्द भीम कुसारीजीको छ होइन, आवाज भीम विष्ट, अस्मिता अधिकारी, जीवेश गुरुङ र मेरो छ, चारजनाले गाएको छौँ। यसलाई पनि सम्पूर्ण टिमलाई नै सम्झिन चाहन्छु। यो गीतको पनि इनाक्षी इन्टरटेनमेन्टबाट आएको छ। अर्कै शब्द राख्छु ल, बदम र काजु राख्दिनँ, त्यही राख्नु।
राख्नु राख्नु, बदाम काजु नै राख्दाखेरि राम्रो हुन्छ।
खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेटा, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त, बदम र काजु मेरो पछि नलगा ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त।
वा दामी छ यो गीत चाहिँ होइन, चर्चित गीत पनि हो यो। अब तपाईँको चाहिँ पछिल्लो समय चाहिँ यसको रिल टिकटकमा चाहिँ तपाईँको यो पनि खुब भाइरल भएको गीत हो नि होइन।
हजुर हजुर।
अस्मिता अधिकारी पनि यसमा गाउनुभएको छ है।
अस्मिता अधिकारी, जीवेश गुरुङ पनि हुनुहुन्छ, चारजनाले गएको छौँ
अस्मिता अधिकारीको बिहे सायद उहाँको चाहिँ तपाईँको चाहिँ बुर्ज खलिफा कि के हो त्यो तपाईँको दुबईको चाहिँ बुर्ज खलिफा अगाडि तपाईँको चुम्बनसहित तपाईँको उहाँको चाहिँ के भयो अरे इङ्गेजमेन्ट होइन भएको तपाईँले सुन्नुभयो होला।
भन्ने चाहिँ सुनिरहेको थिएँ मैले भने। बुर्ज खलिफा, हजुर बुर्ज खलिफा।
के भन्नुहुन्छ यो विषय? तपाईँले त डाहा लाग्छ होला
मलाई किन डाहा लाग्नु, मलाई किन डाहा लाग्नु उनीहरूको?
होइन, मतलब एउटा साथीको आफ्नो डाहा भन्दा पनि एकदम ओहो ल ठिक भन्ने के हो, खुसी लाग्यो।
मलाई खुसी लाग्छ नि, डाहा भन्ने हुँदैन उहाँहरूलाई। उहाँहरू दुईजना नै राम्रो हुनुहुन्छ होइन, इन्डस्ट्रिजको एकदमै राम्रो मान्छे हो। महेश काफ्ले पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ होइन, राम्रो गायक पनि हुनुहुन्छ।
राम्रै गायक पनि हो।
अस्मिता बहिनी पनि एकदम राम्रो गायिका होइन, राम्रो लाग्छ मलाई। उहाँहरूलाई best wishes, best of luck, अनि अब आउने दिनहरूमा अझ राम्रो उन्नति प्रगति होस् भन्न चाहन्छु,
त्यसै शुभकामना दिनुहुन्छ उहाँलाई।
शुभकामना दिन चाहन्छु।
हाम्रो नेपालको सेलिब्रिटीहरू चाहिँ कोही हेलिकप्टरमा चढेर बिहा गर्छन् होइन, कोही बुर्ज खलिफा अगाडि गएर तपाईँको इङ्गेजमेन्ट गरिदिन्छन्।
त्यो आफ्नो आफ्नो कुरा हो।
यो होइन मतलब चाहिँ समाजलाई चाहिँ मतलब जो हुन्छ नि हाम्रो कल्चर बिर्सिँदै गएको हो खासमा।
हजुर
डोली चढेर बिहा गर्नुहोस् त भन्न सकिँदैन होइन, तर पनि बेसिक कल्चरहरू हुन्छ नि त्यो बिर्सिँदै गएको हो।
हजुर।
कलाकारहरूले नै त्यो लागू गरेन भने त कल्चर त संस्कृति त हराउँछ नि होइन।
अब यस्तो हो, अब उहाँहरूले अब आफूलाई कस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभयो, उहाँहरूको पर्सनल कुरा हो त्यो होइन। अब त्यसमा चाहिँ अलिकता यस्तो उस्तो भन्न अलिक नमिल्ला।
होइन मैले त समग्रमा तपाईँको उहाँको विषय मात्र होइन, समग्रमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ
समग्रमा चाहिँ अब हाम्रो संस्कृतिहरू जोगाउने हो भने त हामीले अब यहीँ अनुसारको चालचलन अनुसार नै हिँड्नुपर्ने हुन्छ होइन। संस्कृतिलाई पनि हेर्नु चाहिँ पर्छ
हो। जस्तो सामान्य मान्छे र एउटा सेलिब्रेटी जस्तो तपाईँहरू होइन कलाकारहरूले चाहिँ के खायो के गर्यो कता गयो भन्ने कुराको पनि महत्त्व राख्छ क्या। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो मान्छेसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँको बिहेभ कस्तो छ भन्ने कुरा चाहिँ झन् त्यसको डाइरेक्ट असर चाहिँ तल पर्छ नि।
एकदम। के हुँदैछ भन्ने त हुन्छ, पर्छ पर्छ।
त्यही भएर मैले भनेको खोजेको संस्कृति जोगाउनमा तपाईँहरूको महत्त्वपूर्ण, तपाईँहरूको अझ बढी भूमिका हुन्छ क्या।
संस्कृति जोगाउनु पर्छ म चाहिँ भन्छु, एकदमै ठुलो भूमिका हुन्छ। ए उनीहरूले यस्तो गर्यो भने छिटो देखिने हो नि त, फेरि कलाकारको भनेको त छिटो देखिने हो नि त होइन।
हो, त्यही भएर चाहिँ हो।
त्यो भएको भएर बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब व्यक्तिगत कुराहरूमा
र पनि तपाईँको व्यक्तिगत इच्छाहरू, व्यक्तिगत स्वतन्त्रता त छँदैछ, त्यो त अब कसैले रोक्ने कुरा भएन, संविधानमै तपाईँका अधिकार सुनिश्चित छन्।
त्यो व्यक्तिगत इच्छाहरूलाई समेट्दै आफ्नो कला संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ।
हो, महत्त्वपूर्ण त्यो हो। भनेपछि एउटा अर्को गीत कुनै त्यस्तो चर्चित भएको गीत एउटा गाइदिनु नि फेरि।
चर्चित भएको गीत जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा, सुन्नुभएको छ?
हो, सुनेको छ, किन नसुन्नु नि।
अहिलेको चर्चित सङ्गीतकार हुनुहुन्छ दीपक शर्मा सर, अनि गीतकार कुमार कटवाल, अनि आवाज चाहिँ मेरो र सुभाष पुरीको आवाज रहेको छ, त्यही सुनाउँछु ल।
हस्,
माया पर्यो सहरको म परे गाउँघरको, सँगै बसी पिरती लगाउने रहर भो, जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा, जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा।
दामी छ। तपाईँलाई के लाग्छ, तपाईँ एउटा कलाकार होइन, तपाईँको त्यसैमाथि पनि गीत गाउने भनेपछि त त्यो तपाईँको चाहिँ हरेक गहिराइमा त्यसको हुन्छ नि एउटा चाहिँ त्यो गीतको गहिराइमा डुबेर गाउनुपर्ने हुन्छ, शब्दमा डुबेर गाउनुपर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यो गीत गाउने कुरा र तपाईँको जीवनलाई चाहिँ कुन हिसाबले बुझ्नुहुन्छ तपाईँ? रियल जीवन र तपाईँको रिल जीवन जो चाहिँ
रियल र रियलमा त फरक हुन्छ नि, अभियसली फरक हुन्छ नि, त्यो त
अनि त्यो कम्बिनेसन कतिको छ भने त्यसलाई चाहिँ त्यो रिलसँग रियल लाइफलाई चाहिँ म्याच गर्दैन है।
म्याच गर्दैन, म्याच गर्दैन, त्यो त गर्दैन
तर हुन्छ नि त एउटा मान्छेको जस्तो हामी अब बच्चामा हुँदाखेरि हिरोलाई हेरेर
गर्दैन गर्दैन। तर कतिपय कुराहरूमा चाहिँ यो रिल्स र रियल एउटै हुन्छ होइन मान्छेहरूको, तर अहिलेसम्म चाहिँ अब मेरो म्याच भएको छैन, म्याच भयो भने भन्छु नि, छैन।
म्याच भएको छैन है भनेपछि तपाईँ।